सबभन्दा पहिले समस्या कहाँनिर छ भन्ने कुरा हामीले अलि राम्ररी केलाउनु पर्ने आवश्यकता देखेँ मैले। यो ब्याङ्कहरूले पनि हरेक मान्छे यो बिचमा जति पैसा कमाएको छ यो गएको 3 वर्षमा त्यो चाहे व्यापारी होस् चाहे ब्याङ्क को जति लस भए पनि पछिल्लो दिनमा चाहिँ ब्याङ्कको पनि हेर्नुभयो भने या अरू कुनै पनि सेक्टर होस्, हरेक सेक्टरले पैसा बढी कमाएको छ। खास गरिकन इम्पोर्ट गर्नेहरूको त हरेक डेटा हेर्नुहोस्, तपाईँ गाडीको हेर्नुहोस्, मोटरसाइकलको हेर्नुहोस्, कुनै पनि इम्पोर्ट हेर्नुहोस्, त्यो डबलभन्दा पनि बढी भएको छ र उनीहरूको ब्यालेन्स सिट हेर्नुहुन्छ भने कति गुणाले बढेको छ। समस्या म धेरै पुरानो जान चाहन्न। समस्या कहाँबाट सुरु भयो भने राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसीमा राम्रो एउटा व्यवस्था गर्यो कि यो चाहिँ यो एसएमई साना र मझौलालाई चाहिँ अहिले रिफाइनेन्सबाट चाहिँ हामी पैसा दिन्छौँ भन्ने कुरा गर्यो। त्यो प्रभाव पनि भयो, तर त्यसको कम्प्लिटली मिसयुज भयो। त्यो पैसा कहाँ गयो भने जग्गा किन्नहरूमा गयो। त्यसले चाहिँ जग्गाको मोल पनि बढायो र सँगसँगै जुन कृषिको अहिले कुरा गर्नुभयो, कृषिकर्मीहरूले जुन गरिराखेको थियो उनीहरूलाई लोन दिन हाम्रो बाध्यता भयो ब्याङ्करहरूको, किनभने ब्याङ्क जसले कृषि गरिराखेको छ त्यसलाई लोन दिन पोलिसी छ, दिन्नौ भनेर भन्न मिलेन। त्यो पैसा फेरि जग्गा किन्नमा नै गयो। त त्यसले गर्दा काठमाडौँमा जग्गाको भाउ पनि बढ्यो। नेपाल अधिराज्यभरि नै यो 3 वर्षमा जुन भाउ बढेको छ डबलभन्दा पनि बढी भएको छ हरेक ठाउँमा हेर्नुहुन्छ भने। त्यसको कारण मेन यो त यो लिक्विडिटी भनेको यो पैसा चाहिँ त्यहाँ गएर फस्यो। अब त्यो फस्यो, अर्कोतिर सेयर मार्केटमा पनि गयो। अब आएर सेयर मार्केट पनि ओह्रालो लागेपछि त्यो पैसा पनि बाहिर निस्केन। एकातिर यो समस्या छ। अर्कोतिर जुन अघि मन्त्रीज्यूले भन्नुभएको थियो तपाईँहरूले प्रोडक्टिभ सेक्टरमा लोन दिनु भएन, वास्तवमा हामीले प्रोडक्टिभ सेक्टरमा लोन दिएको छैन। डाटाले 38% देखाउँछ, तर मलाई लाग्छ यो पनि 38% पनि लोन प्रोडक्टिभ सेक्टरमा गएको होइन। यसको साथमा अर्को पनि म के जोड्न चाहन्छु भने राष्ट्र ब्याङ्कलाई पनि मेरो अनुरोध छ, जुन सेक्टरमा हाम्रो लिमिटेड रिसोर्स छ, हाम्रो देशको लिमिटेड रिसोर्स छ, मैले यो कुरा 2 वर्ष अगाडिदेखि भन्दै आएको थिएँ, तर त्यो अब सिमेन्ट इन्डस्ट्री हामीलाई पुगिसक्यो। अहिले भएका इन्डस्ट्रीहरू 50%मा सञ्चालन क्यापेसिटीमा सञ्चालन गरिराखेका छ भने सिमेन्ट इन्डस्ट्रीमा नै हामी अझ लगानी गर्दैछौँ प्रोडक्टिभ सेक्टर भनेर। त्यसले त फाइदा त केही पनि भएन, देशलाई फाइदा त भएन, किनभने त्यो जब फुल क्यापेसिटीमा चल्न सकेन, भएका मान्छेहरूको प्रफिट हेरेर यदि अरू नयाँ इन्डस्ट्री आउँछ भने त्यो मलाई लाग्छ कहीँ न कहीँ गलत भएको छ। त्यसमा चाहिँ ब्याङ्कहरूले लगानी गरेको पनि कहीँ न कहीँ गलत छ। मैले एउटा इक्जाम्पलको लागि मात्रै भने त यो र अर्को ठुलो कुरा चाहिँ यो रेमिटेन्ससँगको कोरिलेसन पनि मन्त्रीज्यूले गरिराख्नु भएको थियो। कुन वर्ष, केही वर्ष अगाडिको मात्रै कुरा हो, 10-15 वर्ष 20 वर्ष अगाडिको होला, हाम्रो 90% इम्पोर्ट चाहिँ रेमिटेन्सले ठेक्थ्यो। त्यसले गर्दाखेरि हामीलाई गाह्रो भएन। हामी चाहिँ रेभेन्यू सेन्ट्रिक इकोनोमीमा गयौँ, हामीलाई रेमिटेन्स आयो, त्यो चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ, सरकारले राजस्व उठायो, सरकार पनि खुसी, सबैजना खुसी, हाम्रो देश प्रोग्रेस गरेको छ भन्ने कुरा हामीलाई लाग्यो। अब यो घटेर करिब करिब 40%मा आइसकेको छ या त्योभन्दा पनि तल आइसकेको स्थिति छ। यो स्थिति वास्तवमा अलार्मिङ स्थिति छ। यो कुनै हालतमा मेकअप हुँदैन। हामीले जति कुरा गरे पनि यो यसरी मेकअप हुँदैन। जबसम्म हामीले यो प्रोडक्टिभ सेक्टरमा जाँदैनौँ, जबसम्म हामी अरूतिर जाँदैनौँ, यो चाहिँ मेकअप हुँदैन। अब यो कुरा पनि ठिक हो, एकैचोटि सबै कुरा रोकिदियो भने हुँदैन भन्ने कुरा हो। रेभेन्यू रोक्यो भने तलब खान, अहिले डाक्टर साहबले भन्नुभयो तलब खाने पनि पैसा हुँदैन भन्ने कुरा आयो होइन। तर यो समस्या पेट्रोलियमको कुरा हामीले रोक्न मिल्दैन, तर 1/3 हाम्रो पेट्रोलियम त अहिले स्मग्लिङ भनौँ या इन्डियाबाट आएका ट्रकहरूले भरेर लाँदैछ, किनभने 35 रुपियाँको डिफ्रेन्स छ, डिजलको प्राइसमा 35 रुपियाँको फरक छ। यो अब यो पोलिटिकल डिसिजन हुनु पऱ्यो कि यसलाई चाहिँ हामी सेम लेभलमा लिएर आउँछौँ। हाम्रो भएकालाई कसरी कार्डबाट हुन्छ, पहिला पनि गरेकै हो, कोटा सिस्टम दिएर जसरी हुन्छ, नेपाली भेहिकललाई गाह्रो नपरोस्, नेपाली जनतालाई गाह्रो नपरोस्, तर विदेशीलाई हामीले 1/3 हाम्रो पेट्रोल यो सितैमा दिए जस्तो भइरहेको छ। यसलाई चाहिँ रोक्नुपर्ने आवश्यकता छ। धेरै ठुलो यसमा चाहिँ हाम्रो विदेशी सञ्चय हुनसक्छ। अर्को पनि एउटा मैले एक्जाम्पलको रूपमा भनिराखेको छु, अन्यथा नलागोस्, साथीहरूको अगेन्स्टमा कुरा गर्नुपर्ने बाध्यताले भनेको छु। सरकारले राम्रो नीति लियो इलेक्ट्रिक भेहिकलमा चाहिँ ड्युटी कम गर्नु पर्यो भन्ने, तर अहिले सर्ट सप्लाई भएको हुनाले व्यवसायीहरू फस्ट्याइरहेको छ, 15-20 जना इम्पोर्टरहरू फस्ट्याइरहेका छ। त्यो हामी नै ब्याङ्कमा नै हामीले त्यो गाडी आएर 30 लाख रुपियाँ परेको गाडीलाई हामीले नै 60 लाख रुपियाँमा लोन दिइरहेका छौँ, 80% लोन दिएको छौँ भने परेको मोलभन्दा बढी त हामीले नै लोन दिइरहेका छौँ। त त्यो जनतालाई कसरी फाइदा भयो त्यसमा? यदि यस्तै हो भने त राज्यले राजस्व लिनु पऱ्यो नि त। यो त कुनै राम्रो भएन। या यदि हाम्रो जनताले यति पे गर्न सक्छ भने, अहिले राजस्वको कमी छ भने यति कम ड्युटी लिएर फाइदै भएन नि त्यसको मतलब। त्यो केही व्यवसायीहरूको हातमा जानुभन्दा त अहिले यत्रो समस्या भइराखेको बेलामा राजस्व चाहिँ सरकारको हातमा जानु पर्यो भन्ने। यो मैले एक्जाम्पलको लागि एउटा आइटम मात्रै भने, यस्ता धेरैवटा आइटमहरू छन्। अब यो त मैले केही समस्याहरूको बारेमा भने। अब रेमेडिजको म कुरा गर्न चाहन्छु। यो हामी कृषिको कुरा गर्छौँ, बारम्बार कृषिको कुरा गर्छौँ, किन हामी उत्पादन हुँदैन? डाक्टर साहबले पनि भन्नुभयो किसानले उत्पादन गरेर बिक्री त हुनु पर्यो उसको। आलुको कुरा गर्नुभयो, बङ्गलादेशले आलु एक्सपोर्टमा 30% क्यास इन्सेन्टिभ दिन्छ। अहिले काँकडभिट्टा बोर्डरबाट 50 देखि 60 ट्रक दिनको आउँछ। त्यो हाम्रो किसानले कसरी त्यसबाट कम्पिट गर्ने? त्यसलाई प्रोटेक्सनको नाममा जम्मा 5% छ, कृषि सुधार शुल्क भनेर जम्मा 5% छ। यो 5% हुन्जेलसम्म तपाईँले जतिसुकै अनुदान दिनुहोस् किसानलाई, त्यो सम्भव छ? अहिले खाद्यान्नको कुरा गर्नुभयो डाक्टर साहब, गाउँमा चाहिँ भन्सारै छैन, 5% पनि छैन, किनभने यहाँको मैदा इन्डस्ट्रीहरूको लागि र मेटेरियल हो त्यो, त्यसलाई चाहिँ ड्युटी लगाउनु हुँदैन। अनि हामी सोध्छौँ कि किसानले चाहिँ गहुँ लगाएर कम्पिट गर्न सक्छ? अहिले हजुरले कुखुराको त्यो फिडको बारेमा कुरा गर्नुभयो, मकै 10 अर्बको मकै अहिलेसम्म इम्पोर्ट भइसकेको छ यो वर्ष। त्यो किनभने त्यो कम्पिट गर्न सक्दैन, कुखुराको फिड भनेर उनीहरूलाई 0%मा इम्पोर्ट अलाउ छ। यस्तो गऱ्यो भने त कृषि कहिले पनि फस्ट्याउँदैन। यो कृषि राजनीति छोडेर म त मन्त्रीज्यूलाई सबभन्दा ठुलो अनुरोध गर्छु, यो चाहिँ यो के हो भने अहिले यो राजनीति छोडेर देशलाई जोगाउनमा अहिले सबै पार्टीको एउटा साझा चाहिँ हुनु पर्यो र डाक्टर साहबलाई रिक्वेस्ट गर्छु यो छर्लङ्ग कुरा चाहिँ आउनु पर्यो। अहिले कुरा आउँदाखेरि यो गऱ्यो भने यसो हुन्छ, यो गऱ्यो भने यसो हुन्छ, यो कुरा एकदम ठिक हो, तर अहिले हामी एकदमै गाह्रो स्थितिमा फसिसकेका छौँ र अझ आउने दिन हरेक दिन यो 2 महिनाको डाटा अहिले डाक्टर साहबले दिनुभयो, त्यो सुनेपछि त झन् एकदमै डरलाग्दो स्थिति छ, यो बढ्दै गइराखेको छ। यस्तै भयो भने त पछि अब श्रीलङ्काको कुरा गर्दाखेरि सबैलाई नराम्रो लाग्छ भने श्रीलङ्काको कुरा किन गर्ने? तर एकातिर चाहिँ हाम्रो कन्जम्सन चाहिँ यति राम्रो छ जसले चाहिँ हाम्रो इम्पोर्ट भइरहेको छ भने यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ र यसको यतातिर काम गर्नुपर्छ। यसको लागि सबभन्दा आवश्यक के छ भने कृषिलाई इम्पोर्टलाई महँगो बनाउनै पर्छ। जुन प्रोडक्टिभ सेक्टर इन्डस्ट्रीहरू चाहिँ यहाँ सम्भव छन् तिनीहरूलाई महँगो बनाउनै पर्छ, कमसेकम 20%को प्रोटेक्सन दिनुपर्छ। अब यही कुरा सुनेर मेरै साथीहरू बिजनेस लिडरहरू सिएनआई एफएनसिसिआईका साथीहरूले के भन्छन् भने महँगी हुन्छ, झन् महँगी बढ्छ। आज चिनीमा प्रोटेक्सन दिँदाखेरि 40%को ड्युटी दिँदाखेरि महँगी बढेन कि सिमेन्टमा 35%को प्रोटेक्सन दिँदाखेरि महँगी बढेन? हामीले 400 रुपियाँको भारूको बोरा 1200 रुपियाँमा किनेर घर बनायौँ कि बनाएनौँ? सबै आम जनताको लागि लाग्नु डन्डी पनि त्यस्तै हो। भनेपछि यो चाहिँ कृषिमा किन गर्न सकिँदैन? 5 रुपियाँ आलु महँगो किन्यो भने मलाई लाग्दैन नेपाली जनतालाई कुनै गाह्रो हुन्छ। भान्सामा 500 रुपियाँ बढी महिनाभरि गयो भने चाहिँ त्यति गाह्रो हुन्छ भन्ने जस्तो लाग्दैन। तर त्यो हुने बित्तिकै हामी 3 खर्बको इम्पोर्टलाई रोक्न सक्छौँ। डाक्टर साहबले भने जस्तै एक वर्षभित्रमा करिब करिब त्यो चाहिँ रोक्न सकिन्छ, पुरै नभए पनि करिब करिब रोक्न सकिन्छ, त्यसमा कुनै ठुलो कुरा छैन। तर 20%को प्रोटेक्सन दिनु पर्यो। त्यसको लागि फेरि बायोलेटरलको कुरा होला, बायोलेटरलको कुराको पनि सोल्युसन छ। यो ठिक छ, डाइरेक्ट कृषि सुधार शुल्क 9% भन्दा बढी लगाउन मिल्दैन भन्ने इन्डिया र नेपालको कुरामा भनेपछि अरू अरू मेजर्सहरू त छन् नि, भ्याट लगाइदिन मिल्छ, भ्याट लगाइदिन मिल्छ या अन्तशुल्क लगाएर अन्तशुल्क छुट दिन मिल्छ। यस्तै हो भने बङ्गलादेशले अहिले हाम्रो अलैँची 82% ड्युटी लिएर आएको छ, सुन्तला हाम्रो जाँदा 52% ड्युटी लिएको छ, हामीले 5% ड्युटी लिइराखेका छौँ। यो कहाँसम्म किसानको लागि उचित हो? यसलाई त नरोकिकन अब कुरा मात्रै गरेर भएन हो त, त्यही त हो त। यो कुरा बारम्बार उठाउँदै आएको छ, वाणिज्य मन्त्रालयले पनि उठाउँदै आएको छ, तर खोइ यस्तो लेभलमा चाहिँ प्रधानमन्त्रीज्यूको इन्टरभेन्सन चाहियो या हाइएस्ट लेभलबाट इन्टरभेन्सन चाहियो, मन्त्रीको लेभलबाट चाहियो या प्रधानमन्त्रीको लेभलबाट चाहियो? एउटा सानो हुँदाखेरि त इन्डियाबाट चाहिँ हामीले एउटा नन ट्यारिफ ब्यारियर क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ ओली सरकार हुँदाखेरि, त्यसको 10 दिनभित्र चाहिँ त्यो हटाउनु पर्ने बाध्यता आयो, किनभने इन्डियाको प्रेसरबाट हटाउनु पर्ने बाध्यता आयो। तर हाम्रो 2/3 जनतालाई जोगाउनको लागि यदि कुनै मेजर लिनुपर्छ भने कुनै पनि कन्ट्रीको हामीले कुरा सुन्ने कि नसुन्ने भन्ने कुरा छ। हामी अरूतिर चाहिँ कुरा गर्न सक्छौँ भने यतातिर चाहिँ हामीले किन स्ट्रङली कुरा गर्न सक्दैनौँ कि हाम्रो 2/3 जनता जुन किसान छन् उनीहरू आज मरिराखेका छन् त भन्ने उनीहरूलाई जोगाउनको लागि, हाम्रो देश जोगाउनको लागि हामीले त यस्तो पोलिसी ल्याउनु पर्ने आवश्यकता छ, यसको लागि तपाईँहरू मद्दत गर्नुहोस् भनेर हामीले भन्यो भने सायद हाम्रा छिमेकी मुल्कहरू, हाम्रा मित्र राष्ट्रहरू यसमा साथ नदिने पक्कै पनि नहोला। अनि अर्को यसमा चाहिँ अर्को समस्या चाहिँ यसको सँगसँगै हाम्रो अन्डर इन्भोइसिङको समस्या छ, जसले चाहिँ तपाईँको रेमिटेन्सलाई पनि एकदमै घटाइराखेको कारण मध्येमा एउटा यो पनि हो, किनभने रेमिटेन्सले चाहिँ अन्डर इन्भोइसलाई गरिराखेको अवस्था छ। यसको लागि चाहिँ फ्लोर प्राइसको रेफरेन्स प्राइस होइन, रेफरेन्स प्राइस भनेको चाहिँ एक्चुअल किनेको प्राइस हो। आज बङ्गलादेशले एक्सपोर्ट सरप्लस र एक्सपोर्ट रिजेक्सनको गार्मेन्टहरू $1देखि $2मा नेपालमा डम्प गरिराखेको छ। त्यो रियल प्राइस त्यसको त्यही हो, तर हाम्रो जस्तो कन्ट्रीले $2मा यदि त्यो गार्मेन्ट लियो भने हाम्रो यहाँको गार्मेन्टहरू कसरी फस्ट्याउँछ, हामी कसरी रोजगारी सृजना गर्छौँ? 2 लाख रोजगारी हरेक यो पहिलो एक वर्ष छोडेर अर्को 5 वर्षको लागि हरेक वर्ष 2 लाख रोजगारी जन्माउन सक्ने इन्डस्ट्री छ गार्मेन्ट इन्डस्ट्री। आज हेरौँ, 2006मा बङ्गलादेशको र हाम्रो एक्सपोर्ट बराबरी थियो। आज उनीहरू 50 बिलियनमा पुग्यो, हामी चाहिँ 10 मिलियनको हाराहारीमा, 10देखि 15 मिलियनको हाराहारीमा छौँ। कहाँ 50 बिलियन, कहाँ 15 मिलियनमा झरिसक्यौँ। भनेपछि यसलाई चाहिँ जबसम्म हामीले हाम्रो इन्डस्ट्रीलाई प्रोटेक्सन दिन सक्दैनौँ भने कसरी अगाडि बढ्न सक्छौँ? यसैले फ्लोर प्राइसको आवश्यकता छ। अहिले पनि 7,000 रुपियाँको ज्याकेट किन्न जाँदाखेरि 700 रुपियाँभन्दा बढीको बिल पाउँदैन। यो मैले अस्ति पनि कार्यक्रममा भनेको थिएँ यो कुरा। यसलाई रोक्नको लागि फ्लोर प्राइस चाहिँ इम्पोर्टमा लगाउनै पर्छ कि योभन्दा सस्तोमा चाहिँ हामी इम्पोर्ट हुन दिँदैनौँ, हामी ड्युटी यतिमा लिन्छौँ। भन्नुको मतलब इन्भोइस जतिसुकैमा होस् तर ड्युटी चाहिँ यतिमा लिन्छौँ। जुत्ताको पनि त्यही कहानी छ, धागोको पनि त्यही कहानी छ, कपडाको पनि त्यही कहानी छ र अरू पनि धेरै उत्पादनहरूको यही कहानी छ। त्यसैले फ्लोर प्राइस लगाउनुपर्छ, यसले राजस्व बढ्छ। मैले भनेको कुराहरूमा राजस्व घट्ने कुरा गरेको छैन, राजस्व बढ्ने कुरा गर्दैछु। यो जबसम्म हामीले यो 20%को प्रोटेक्सन यदि इन्डस्ट्रीलाई दियो भने यसको मतलब राजस्व बढ्ने हो। इम्पोर्ट घटाएर पनि राजस्व बढ्ने हो। इम्पोर्ट त घटाउनै पर्यो, डलर बेसमा चाहिँ इम्पोर्ट घटाउनु पर्यो, तर राजस्व घट्नु भएन। त्यसको चाहिँ एउटा चाहिँ के भन्छ म्याचिङ पोइन्टमा पुग्नको लागि ड्युटी नबढाइकन अब अरू कुनै विकल्प छैन। गाडीलाई रोकौँ भन्ने कुरा हो, तर सबभन्दा बढी राजस्व गाडीबाट आइरहेको छ। हुन मेरो बिजनेस होइन, म आज कुनै पनि वेस्टेड इन्ट्रेस्टको कुरा राख्दिनँ भनेकै छु। त त्यो तैपनि त्यसलाई नरोकेर त्यसमा चाहिँ यदि जसले 2 करोडमा गाडी या भनौँ न 80 लाखमा गाडी किन्छ भने उसले 90 लाख 1 करोडमा पनि किन्न सक्छ। त्यो अलिकति कम होला तर राजस्व बढाउन सकिन्छ। अहिले थप 50% ड्युटी किन नबढाउने, रोक्नुभन्दा त ड्युटी बढाएर चाहिँ इम्पोर्ट हुन दिनु चाहिँ राम्रो हो। अहिले राष्ट्र ब्याङ्कले रोकेको केही उपाय नलागेर राष्ट्र ब्याङ्कले रोक्यो हो, तर अब चाहिँ खोल्नुभन्दा अगाडि त्यसमा चाहिँ तुरुन्तै अहिलेको अहिले अब बजेटलाई कुऱ्यो भने ढिलो होला जस्तो लाग्छ। अहिले तुरुन्तै यसमा चाहिँ एउटा चाहिँ ड्युटीहरू बढाएर अनि खोलिदिनुपर्छ जस्तो लाग्छ। र खास गरिकन इन्डिया स्मगल हुने आइटमहरू त्यस्ता चाहिँ कुनै हालतमा पनि अलाउ गर्नु हुँदैन। जस्तै यो मरिच, छोकडा र यस्ता कुराहरू छन्, यस्ता कुराहरू अलाउ गर्नु हुँदैन। यसमा चाहिँ हामी इन्डियालाई चिडाउन तयार छौँ, तर हाम्रो किसानलाई जोगाउनको लागि हामीले चाहिँ कुरा गर्न तयार छैनौँ, यो कुरा मिलेको छैन, यो कहीँ न कहीँ कुरा मिलेको छैन। हामी त्यसले गर्दाखेरि हामीले आफ्नो भएको कुरा राख्नको लागि पनि हामीलाई समस्या हुन्छ। एक्सपोर्टको कुरा हामी गर्छौँ। म त सब 25 वर्षदेखि एक्सपोर्ट इन्डस्ट्रीमै लागेको, एउटा मात्रै होइन, मेरो बिजनेसै एक्सपोर्ट गर्ने हो। कति गाह्रो छ यो त अब मैले अहिले यहाँ भन्न चाहिनँ, तर कमसेकम इन्सेन्टिभाइज गर्यो भने एक्सपोर्ट बढ्न सक्छ हाम्रो। इन्सेन्टिभाइज गरेको भन्नाले अरू केही इन्सेन्टिभाइज गर्नु आवश्यक छैन। बिजुली अहिले हामी चाहिँ इन्डियालाई 4 रुपियाँमा बेच्नको लागि हातखुट्टा जोडिराखेका छौँ कि जसरी पनि किनिदेऊ भनेर 4 रुपियाँ नेपालीमा भनेपछि 4 रुपियाँमा हामीले यहाँ इन्डस्ट्रीलाई दियो भने त त्यसले चाहिँ धेरै रोजगारी जन्माउँछ। र म यो कुरा राख्न चाहन्छु कि हाम्रै फेडरेसनबाट जति इन्डस्ट्रीहरू छन्, हामीले केही नभए पनि एक वर्ष त लाग्छ इन्डस्ट्रीहरू लगाउनको लागि, त्यसपछि चाहिँ अर्को वर्षदेखि 20 अर्ब, मिनिमम 20 अर्बको चाहिँ एक्सपोर्ट हामीले बढाइदिन सक्छौँ। यदि इलेक्ट्रिसिटीमा अहिलेको 9 रुपियाँ 9.5 रुपियाँ हामी तिरिराखेका छौँ, यसमा 50% छुट पायो, जुन कि अब खेर जान लाग्ने स्थिति छ भने त्यो इन्डियालाई 4 रुपियाँमा बेच्नुभन्दा त हामीलाई सस्तोमा दिँदाखेरि मलाई लाग्छ राज्यलाई राम्रै हुन्छ। र एक्सपोर्ट इन्सेन्टिभ केही कुराहरूमा छैन अहिले पनि, मौलिक उत्पादनहरूदेखि लिएर हाम्रो फलफुल र तरकारीहरूमा पनि एक्सपोर्ट इन्सेन्टिभ छैन। हुन त अहिले हामीलाई खानै पुगेको छैन भन्दाखेरि, तर अर्ग्यानिक उत्पादन गरेर र हामी चाहिँ एक्सपोर्ट पनि गर्न सक्छौँ अर्को साइडमा, त्यो महँगोमा हुन्छ। त्यसमा चाहिँ इन्सेन्टिभ दियो भने, किनभने या त राज्यले त्यसलाई चाहिँ यो फ्रेट सब्सिडी गरिदिनु पर्यो। अब गल्फ ठुलो मार्केट हो, गल्फसम्मको लागि फ्रेट सब्सिडी दिदियो भने त्यो पनि हुन्छ, या एक्सपोर्ट इन्सेन्टिभ दिनु पर्यो। नेपालमा उम्रेकोलाई 10% जति एक्सपोर्ट इन्सेन्टिभ दियो भने त्यो मजाले हुनसक्छ। त्यही डलर आएको डलरलाई गाडी इम्पोर्ट गर्न दियो भने त 250% ड्युटी आउँछ नि त, त विन विन सिचुएसन भयो नि त। बन्द गर्नुभन्दा त त्यो गर्नु जाति हुन्छ नि त। तर यो मेजर्सहरूलाई अलिकति टाइम लाग्छ। अहिलेको मेजरमा सबभन्दा आवश्यकता के छ भने रेमिटेन्स बढाउनु पर्यो। हाम्रो प्यारलल इकोनोमीमा धेरै ठुलो रेमिटेन्स आइराखेको छ। यसको लागि आजको भोलि नै मेजर्स लिन सकिन्छ। एउटा त अहिले 1% ब्याङ्कहरूले थपेर ब्याज दिँदैछ, त्यतिले पुगेको छैन। त्यो पनि ब्याङ्किङ खातामा आएकोलाई दिनुपर्ने हो, त्यसको पनि मिसयुज ब्याङ्कहरूले गरेको छ अहिले, नगरेको होइन। यो जुन 100% र 50% एलसी मार्जिनको पनि ब्याङ्कहरूले मिसयुज गरेको छ। कसरी मिसयुज गरेको छ भने एलसी खुल्दाखेरि मार्जिन लियो, आउने बित्तिकै फेरि त्यसलाई चाहिँ लोन दिदियो, माल आयो त्यो सेटल भयो, अब त्यसमा चाहिँ अर्को लोन, डिमान्ड लोन, यताउता लोन भनेर दिदियो भनेपछि पर्पस त सबै डिफिट भयो। त्यसैले यो बढेको हो। यो अरू अरू ठाउँबाट यो 42% 30% यो सब हावादारी कुरा हो, यस्तो पैसा आएको छैन। को कोले गरिराखेको छ, के गरिराखेको छ, म आफै उनीहरूमध्ये नै भएको हुनाले मलाई थाहा छ कि कसरी हुँदैछ भन्ने इम्पोर्ट। त यो चाहिँ यो जुन ब्याङ्कहरूले गरेको छ यो चाहिँ एकदमै गलत काम गरेको छ। म त आफैलाई दोषी मान्दैछु यसमा, किनभने ब्याङ्क वित्तीय संस्था परिसङ्घको अध्यक्ष भएपछि आफैलाई दोषी भन्नु पऱ्यो, अरूलाई भन्नुभन्दा पनि। के हुन्छ भने एलसीको मार्जिन राख्यो, इम्पोर्ट गर्यो, त्यो एलसी सेटल भयो, त्यो डकुमेन्ट सेटल भयो, अब त्यो आएको सामान त छ नि त त्योसँग, त्यो स्टक भयो नि त, त्यसमा चाहिँ लोन दिइदियो, अर्को एलसी खोल्नको लागि लोन पायो नि त, त्यो त्यही घुमिरह्यो नि त। यो चाहिँ भएको छ, यो केही ब्याङ्कहरूले गरेका छन्। अब रेमिटेन्स बढाउनको लागि 1% जुन ब्याङ्कले थपेर दिइराखेको छ त्यो ब्याङ्कको कस्ट लागेको छ अहिले, राज्यको कस्ट लागेको छैन, राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारले दिएको छैन। त्यसमा 1 देखि 2% अझ थप गरेर दियो भने त्यो चाहिँ एउटा चाहिँ पोइन्ट हुनसक्छ। त्यति ब्याज पायो भने सायद विदेशले सञ्चितको पनि बानी पर्न सक्छ। र अर्को जुन दुईवटा अरू कुरा म भनिरहेको छु, एउटा चाहिँ आइपिओ, जति पनि आइपिओ आउँछन् त्यसको 10% चाहिँ रिजर्भ उनीहरूको लागि गरिदियो भने त्यस्तै यस्तै खातामा आएको पैसाबाट त्यो किन्न पाउने बनाइदियो भने त त्यसमा त कस्ट लागेन। अहिले पनि जनतामै गइराखेको छ, उनीहरू पनि त हाम्रै जनता हो, विदेशमा भएका चाहिँ कामदारहरू पनि त हाम्रै जनता हो, उनीहरूको लागि चाहिँ त्यो त्यति गरिदियो भने त्यसले चाहिँ धेरै ठुलो यो मैले धेरै यो रिटर्नी माइग्रेन्टको संस्थासँग पनि कुरा गरेँ र अहिले यो रेमिटेन्स गर्नेहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूको छ यो भयो भने धेरै ठुलो असर गर्न सक्छ। अर्को यसको सँगसँगै सोसल सिक्युरिटीमा यदि उहाँहरूलाई जोड्न सक्यो भने यसमा काम त भइराखेको मैले सुनेको छु, तर यसलाई चाहिँ छिटो छरितो गरेर यसलाई चाहिँ जोड्न सक्यो भने त्यसले पनि एउटा सञ्चितको वातावरण पनि ल्याउँछ र एउटा चाहिँ ठुलो आधार बन्न सक्छ भन्ने मलाई लाग्छ। मैले यति नै कुरा राखेँ।